नमस्ते, म चाहिँ अहिले कालेबुङको डम्बर चोकमा छु। कालेबुङको डम्बर चोकमा यस कारण छु कि कालेबुङ नगरपालिकाले एकापट्टि अव्यवस्थित कामलाई व्यवस्थित गर्ने जुन एउटा पहल चालिरहेको छ, यो तपाईहरुले देख्न सक्नुहुनेछ। म तपाईहरुलाई अझ राम्रोसित देखाउँछु। यो जति पनि ब्रिटिशकालीन समयमा यो पानीको जुन पाइपहरू यो मुनि दबिएको थियो, जो फुटेको थियो, अव्यवस्थित ढङ्गमा थियो भने त्यसलाई अहिले व्यवस्थित गरिने काम हुँदैछ नगरपालिका प्रशासनबाट। अनि अर्कोतिर अब ठिक म यहाँ तपाईँलाई लिएर के जाँदैछु भने यो मनी रोड हो। त्यहाँ चाहिँ नगरपालिकाले यो कालेबुङलाई एउटा व्यवस्थित बनाउन पहल चालिरहेको समयमा नगरवासीको चाहिँ भूमिका के रहन्छ अनि नगरवासीको लापरवाही चाहिँ के छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँबाट देखाउँछु। यो मनी रोड हो, यो अहिलेको हालैको मात्र कुरा होइन, यो चाहिँ धेरै समय अघिदेखिको हो। अनि पत्राचार भए बापत हामीले सुने अनुसार अनि यहाँ सम्बन्धित विभागले नगरपालिकाले पनि उहाँहरूलाई जुन यो समस्या छ त्यो समस्यादेखि जनतालाई राहत दिनुपर्छ भन्ने कुराहरू अघि आए बापत पनि अहिलेसम्म यो जस्ताको तस्तै रहेको गुनासो हामी समक्ष आएको छ। समस्या के हो भने अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ, अहिले अलिक सुकेको अवस्था छ। विशेष गरी यहाँ चाहिँ शौचालयको जुन यता जुन एउटा व्यक्तिगत एउटा घरबाट आएको शौचालयको यो ढब्बु यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ भरिएर बाहिर निस्किएको छ। अनि यो जम्मै यो पहेँलो पहेँलो देख्दै गरेको जम्मै यो शौचालयको मैला पानी हो। यहाँ जहिले पनि अब नगरपालिकाले यहाँनिर यति राम्रो व्यवस्थित ढङ्गमा यो बाटो बनाएको छ है। अनि अब त्यो माथि चाहिँ टट्टीको पानी बगिरहेको अवस्था छ। यहाँ चालकहरू यहाँ मेन उहाँहरूले नै यो समस्याको यो जहिले पनि भोग्नु परिरहेको छ समस्या। तपाईँले फोन गर्नुभयो मलाई,
तपाईँको हजुर हजुर।
बताउनु भयो होइन, के हो अझै बताइदिनुहोस् खुलेर।
अब यहाँ चाहिँ अस्ति हामीले चाहिँ भनेको तपाईँको डेली बग्छ यहाँ। अब मान्छे हिँड्नेलाई पनि असुविस्ता, हामीलाई पनि असुविस्ता। अब गनाएर गनाएर अब कति पनि भन्नु भन्नुहोस् त, भन्नु गयो दुई तिनपल्ट हामी। अहिले उनीहरूले केही एक्सनै लिएको छैन।
कसले चाहिँ
अब यो घरको मान्छे यहाँको भनेको प्राइभेटको हो, यो घरको यो यहाँबाट आएको, यहाँनिर यहाँबाट कति
कुन चाहिँ कहाँबाट आएको छ यो चाहिँ अलिक यहाँदेखि चाहिँ निस्किन्छ।
हजुर निस्किन्छ यहाँबाट।
यो चाहिँ प्राइभेट हो, कुन घरको, कसको?
हजुर प्राइभेट यो घरको भनेको हजुर।
यो घरको हो। घरको मान्छेहरू चाहिँ कतापट्टि बस्छ?
उता दोकान छ हौ।
उतापट्टि छ।
हजुर
अच्छा, अलिकति आउनुहोस्, कहिलेदेखि यस्तो भएको हो अनि के के हुन्छ अलिक क्लियर बताइदिनुहोस् त।
यो त हजुर यो त एक हप्ता भयो नि तपाईँको कि। अब यहाँ लिक भएको भएको छ। अब हामी यहाँ अब यहीँ हुन्छु, अब हामी कसरी बस्ने यहाँ भनेर त गनाएर गनाएर मान्छे बिमार होला जस्तो भइसक्यो। अब अलिकति त तपाईँहरूले पनि गरिदिनु पऱ्यो भनेर
उहाँहरूले चाहिँ के भन्छ, घरको मान्छेले चाहिँ के भन्छ?
घरको मान्छेले त खै भन्नु त के भनेको छैन,
बोलायो भने निस्किन्छ, घरको मान्छे कहाँ हो?
उताबाट जाउँछ म।
उताबाट जानुपर्छ है। हुन्छ, जाउँ न घरमा उतापट्टि। हुन्छ। दर्शकवृन्द, हामी यो घरको जुन मालिक हुनुहुन्छ, जुन घरबाट नै यो समस्या भएको छ, उहाँहरूसित हामी कुराकानी गर्छौँ। खास के रहेछ समस्या त्यो हामी बुझ्नेछौँ है। त्यो मैला चाहिँ यहाँ जामिँदाखेरि त्यो जुन मैला पानी सितै यहाँबाट मानिस हिँड्दै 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 यो दोकानमा पस्छ। दोकानका मालिक यहाँ छेउमा कतिको समस्या भोगिरहेछ त भाइ, के हो,
दाजु बिहानदेखि बेलुकासम्म त्यो गन्ध सुँगेर हामी परेसान भइसकेको छ।
किन यस्तो भइरहेछ भन्नु भएन, बताउनु भएन?
हामी भन्नु गएको उहाँलाई, जुन मान्छेको यो प्राइभेट ढप्पु हो यो चाहिँ, अन्त भन्नु जाँदाखेरि खोइ उहाँको म हेर्दैछु गर्दैछु भनेरै टारिसक्नुभयो। यो बगेको एक महिना भइसक्यो, एक महिना भइसक्यो,
एक महिना भइसक्यो, निकालेको पनि छैन।
केही गरेको छैन। अब हामीले आफै अब बेसी गनायो भने फेनाइल ब्लिचिङहरू हाल्दैछ, तर त्यो फेनाइल र ब्लिचिङले यो टट्टीको गन्ध त जाँदैन। त्यो दोकानभित्र त त्यही टेकेर बस्छ मान्छे, मैलै हुन्छ, के गर्नु, त्यस्तो प्रब्लमै छ नि यहाँनिर।
हुन्छ, ल जाउँ न त त्यहाँ घरमा। दर्शकवृन्द, त्यो जुन ढब्बु छ, ढब्बुको मालिक चाहिँ यहाँ अहिले हुनुहुँदो रहेछ, उहाँहरूको हो। तपाईँहरूको जुन त्यो ढब्बु छ त्यहाँबाट त्यहाँ मैला निस्केर बाटोभरि हुन्छ डेली दैनिक रूपमा त्यो समस्या भइरहेको रहेछ।
हजुर,
तपाईँलाई बारम्बार भनि पनि रहेको रहेछ, त्यो खाली गर्नु भएको छैन चाहिँ किन, के हो कारण, के होला?
हामीले खाली नगरेको होइन नि, त्यो म्युनिसिपालिटीको जुन चाहिँ मेन लाइन छ नि उतापट्टि, त्यो जाम छ, अथवा उता त्यो हाम्रो जुन चाहिँ प्राइभेट ट्याङ्कबाट जुन चाहिँ म्युनिसिपालिटीको मेन लाइनको ट्याङ्क छ नि, त्यो हाम्रो जुन चाहिँ बिचमा पाइप छ त्यहाँबाट कतिजनाले बदमासी गरेर मतलब ब्लक गरिदिँदैछ,
हजुर किन? तपाईँहरूको जुन ट्याङ्की छ त्यो ट्याङ्की त ब्लक भयो नि त, भर्ती भयो नि त होइन?
भर्ती भयो।
त्यो ट्याङ्की त तपाईँले खाली गर्नु पर्यो नि त आफ्नो त।
उतापट्टिबाट हिँड्ने बाटै छैन भने कसरी चाहिँ
त्यो त अब तपाईँले व्यवस्थित गर्नु पर्यो। तपाईँको भर्ती ट्याङ्कीबाट निस्किरहेछ मैला, त्यसले गर्दा दुनियाँलाई अप्ठ्यारो भइरहेछ।
होइन, त्यही त सुन्नुहोस्, तपाईँले बुझ्नु भएन, कुरा बुझ्नु भएन। मेन जुन चाहिँ हाम्रो
जो माथि माथि आउनुहोस् त, माथि आउनुहोस्। जो ढब्बुको जुन मालिक छ उहाँलाई पनि हामीले यहाँ लिएर आएको छु। अब यहीँ फिल्डमा नै हामी देखाउने हो।
होइन भाइ, यहाँ मुख छोप्दै हिँड्दैछ मान्छेहरू, अरू केही होइन।
अब त्यही त
यहाँ पब्लिक मुख छोप्दै हिँड्दैछ।
बताइदिनुहोस् खास के हो तपाईँ?
अब यहाँनिर हेर्नुहोस्, यहाँनिर हाम्रो मेन हाम्रो प्राइभेट ट्याङ्क हो यो, हजुर भर्ती छ,
यो तपाईँको प्राइभेट हो, त्यो भर्ती भएको छ, त्यो त तपाईँले खोलेर निकाल्नुको पऱ्यो नि त अब।
त्यही त यहाँदेखि यहाँबाट भित्रबाट पाइप आएको छ। यो चाहिँ म्युनिसिपालिटीको ट्याङ्क हो, म्युनिसिपालिटीको ट्याङ्क हेर्नुहोस् यहाँ
भनेपछि तपाईँले आफ्नो त्यहाँबाट चाहिँ म्युनिसिपालिटीको ट्याङ्कीमा हाल्नु भएको छ, किन चाहिँ त्यो चाहिँ?
हालेको छ। अनि यो सिस्टम हो, यसरी यहाँबाट मेन लाइनबाट जानु पऱ्यो नि।
ठिकै छ, यहाँ ब्लक भएको छ यहाँ, होइन मैले बुझेँ, तपाईँको म्युनिसिपालिटीको यहाँ पाइप जाने चाहिँ ब्लक भएको छ यहाँ होइन, यहाँ ब्लक भएको छ।
अन्त यहाँबाट चाहिँ तपाईँको
तपाईँ यसलाई नहेर्नुहोस् अहिले, तपाईँको प्राइभेट त ढब्बु भर्ती छ नि त, त्यो भर्ती ढब्बु त खाली गर्नु सक्छ नि त।
तर भर्ती आएको चाहिँ तपाईँको यसबाट यही लाइनबाट जानु पऱ्यो नि त,
अरे बाबा, त्यो ढब्बु खोलेर त ढब्बु सिधैबाट त निकाल्न सकिन्छ नि त, गाडीबाट गाडी ल्याएर त खाली गर्न सकिन्छ नि त तपाईँको।
अनि त्यो त पोसिबल छैन नि।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँको यहाँ ढब्बु छ होइन, यो ढब्बु हो तपाईँको, यो खोलिन्छ, यो भित्र मैला छ, गाडी बोलाएर तपाईँले यो ढब्बुबाट त त्यो मैला गाडीमा तानेर त लानु सक्छ नि त, फ्याल्नु सक्छ नि त, सक्छ सक्दैन?
हजुर अन्त डेली यसरी नै गर्नु।
कति यो कति बाई कतिको छ ट्याङ्की?
दाजु, पहिला
ट्याङ्की कति बाई कतिको छ?
मेन लाइनको हेर्नु, त्यहाँ ब्लक छ,
ट्याङ्की कति बाई कतिको छ?
ट्याङ्की यो छ तपाईँको
त्यसले गर्दाखेरि यहाँ ब्लक हुँदैछ।
एकछिन,
5 फुट बाई 4 फुट बाई यसरी तपाईँको 6 फुट होला,
5 फुट बाई 6 फुट चाहिँ एक दिनमा भरिन्छ? एक दिनमा त भरिँदैन नि त।
15 दिनमा भरिन्छ।
अनि 15 दिनमा 5 बाई 6 को 15 दिनमा भरिन्छ टोइलेटको डब्बु?
भरिन्छ नि।
ल ठिकै छ अरे, तपाईँले एकै महिना राखिदिनुहोस् न त, यो त भर्ती भएको तपाईँले फ्याल्नु पर्यो नि त होइन?
ल,
अनि त्यो एक महिनाभित्र नगरपालिकासित मिलेर तपाईँले कुरा गरेर यसलाई समाधान निकाल्नु परेको परेन?
हामी कुदिरहेकै छौँ दाजु, हामी सञ्चबर गएको म्युनिसिपालिटी कुदेको दाजु,
होइन, कुद्ने काम त कुद्दै गर्नुहोस् न, तर यो जुन होइन, यो जुन ब्लक भएको ढब्बु छ नि, राम्रो सुन्नुहोस्, यो ब्लक भएको ढब्बु चाहिँ निकालेर गाडी बोलाएर चाहिँ खाली गर्यो भने कस्तो हुन्छ? राम्रो हुन्छ कि हुँदैन भन्नुहोस् त?
त्यति लामो जाने कुरै छैन नि। सुन्नुहोस्, हामीले म्युनिसिपालिटीमा
दाजु, सिम्पल कुरा म पनि हो, सिम्पल कुरा छ।
हजुर हजुर।
अहिले म तयारी छु रुपियाँ फ्याँक्नु पऱ्यो हो। पहिला त्यो मेन लाइन जहाँबाट जान्छ नि त्यो क्लियर गर्नुहोस् न। त्यो खोल्दा बित्तिकै त्यो जम्मै भर्ती छ, त्यसले गर्दाखेरि यहाँ नबगेको, अरू केही पनि सिम्पल कुरा छ, सिम्पल कुरा छ।
हाम्रो मात्रै होइन नि दाजु, यता
हाम्रो मात्रै यहाँदेखि लिएर यो जम्मै मेन लाइन यहाँदेखि ब्लक छ। यो खोल्नु लगाउनुहोस्, म अहिले नै के होइन, त्यो डबल होइन, त्यो
अरू त निक्लेको छैन, यही मात्रै निक्लिरहेको छ। अरू त ब्लक छैन त,
किन छैन,
भरेर काम खोल्नु लगाउनुहोस् न तपाईँ।
अरू कहाँ ब्लक छ?
अरू पनि ब्लक छ
निक्लेको छैन त, अरू यहाँ मात्रै निक्लिरहेको छ।
अहिले आउनुहोस्, तपाईँलाई म देखाउँदैछु, आउनुहोस् न, देखाउँदैछु नि त।
बाटोमा चाहिँ।
बाटो बनाउनु अघिदेखि निस्केको हो। अब भन्नु सुन्नुहोस्,
होइन, आउनुहोस् न, म तपाईँलाई देखाउँदैछु।
यो भएको भन्दा कति भयो? 3-4 महिना जस्तो भइसक्यो। हो कि यो यो कहिले भएको
त्यो त हुन्छै हुन्छ नि त, हुन्छ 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 हुन्छ,
निस्किँदैछ निस्किँदैछ हो।
यो त भएन नि त।
होइन, हुन्छ हुन्छ।
होइन, मैले भनेको यो त खाली गर्नु सक्यो नि त उहाँले, होइन?
तपाईँ यहाँ
यो त खाली गर्नु सक्यो नि त।
यो त गर्नु पऱ्यो नि त,
होइन, तपाईँ यहाँ हेर्नु, तपाईँ अहिले खाली गर्नु आउनुहोस् न, त्यो क्लियर गर्नु आउनुहोस्, त्यो ब्लक छैन। होइन, म त्यहाँ खाली गर्नु छ नि अन्त सिस्टम छ नि त। अन्त यसको खाली गर्ने सिस्टम छ।
त्यो सिस्टम त तपाईँले म्युनिसिपालिटीबाट भन्नुपर्ने हो नि त।
यहाँबाट यहाँ सुन्नुहोस्, तपाईँको मेन लाइन ब्लक छ, मेन लाइन क्लियर गर्नुहोस्, आफै गइहाल्छ नि।
अहिले पनि
त्यो
अरे त्यहाँनिर मेन सरलाई कुरा परेको लगाउनु।
मेन लाइन जुन छ तपाईँको त्यो ब्लक छ, त्यो ब्लकले गर्दाखेरि त्यहाँदेखि यो पास भएको छैन।
सुन्नुहोस्, तपाईँ आउनुहोस् त, तपाईँ सबैजना आउनुहोस् है, चर्चा गरौँ।
त्यो खोल्नुहोस्, अहिले नै क्लियर भइहाल्छ।
दोकानको खै अघि यहाँ दोकानको खै अघिको भाइ, दोकानको भाइ खै बोल्ने, अर्को भाइ बोलाउँ त उनलाई पनि। लु भाइ आउँ, घर मालिक पनि यहाँ छँदैछ होइन? समस्या जुन उहाँहरूले भोगिरहेछ, तपाईँहरू त तल बस्नुहुन्छ होइन, यताबाट डेली मान्छे हिँड्छ। सुन्नुहोस् अङ्कल, डेली मान्छे हिँड्छ, मुख थुन्दै हिँड्छ, अहिले पनि गनाइरहेछ। अब तपाईँले पनि टेक्नुभयो, म टेक्नुभयो यो पानी, अब गएर त यतिकै घर पस्नु हुँदैन होला, धुनुहुन्छ होइन?
घर त यतिकै पस्नु हुँदैन तपाईँ, हो क्या भन्नुहोस्?
अलिक कम्ती भएको अहिले।
यो मैला टेक्नु भयो तपाईँले, यो जुत्ता त यतिकै लगाएर घर पस्नुहुन्छ? पस्नुहुन्न। अब उहाँको दोकान छ, यो डेली टेक्दै पस्दिन्छ, समस्या उहाँले भइरहेछ। सुन्नुहोस् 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 सुन्नुहोस्, अब उहाँले भन्नुहुँदैछ समस्या उहाँको ट्याङ्कीको मात्र होइन, यहाँ म्युनिसिपालिटीको ट्याङ्की छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ अब पहिला त्यो बनाउनु पर्छ भनेर उहाँले भन्दैछ। सल्युसन कसरी निस्किन्छ उहाँलाई बताइदिनुहोस्।
हेर्नुहोस्, यो तपाईँ उहाँको म्युनिसिपालिटीमा त उहाँ जानु पर्यो नि त। गाउँघरको मान्छेलाई त्यो प्रब्लम दिएर उहाँको के छ छैन त्यो त उहाँले गएर म्युनिसिपालिटीमा बुझ्नु पर्यो, जानु पर्यो। होइन भने यति त आफै पनि गराउनु सक्नु पर्यो नि त।
पर्यो।
किन यो आजको कुरा होइन नि त, यो बाटो बन्नुभन्दा अगाडिदेखि हो।
अच्छा।
र यो बाटो बनिँदाखेरि यो सबै क्लियर गर्नु भनेर पनि भन्नुभएको हो, हाम्रै छेउमा चेयरम्यान सरले पनि भन्नुभएको यो चिज। र उहाँ हेर्नुहोस्, यो माथिको जुन चाहिँ ढप्पु छ यो सबै म्युनिसिपालिटीले लगाइदिनु भएको,
अच्छा, ए म्युनिसिपालिटीले लगाएको ढप्पु?
म्युनिसिपालिटीले लगाइदिएको यो ढप्पु।
यो म्युनिसिपालिटीले लगाएको अङ्कल ढप्पु यो?
योभन्दा अगाडि उहाँहरूको चाहिँ त्यो ढप्पु पनि
अङ्कल यो म्युनिसिपालिटीले लगाएको ढप्पु?
Let him say, पहिला उसले कम्प्लिट गर्नुहोस्, त्यहाँदेखि मलाई सोध्नुहोस् न।
हजुर, ओके हजुर।
Let him complete.
योभन्दा अगाडि चाहिँ यहाँनिर रड थियो यसरी, त्यो सबै कुहिसकेको थियो, त्यति बेला पनि यहाँबाट निस्किन्थ्यो, बुझ्नुभयो त। अनि यो चाहिँ अब उहाँले भन्नुहुन्छ म्युनिसिपालिटीको ढप्पु ब्लक छ, म्युनिसिपालिटीको ढप्पु ब्लक हुनु हो भने योभन्दा माथिको सबै ढप्पुबाट बग्नु पर्ने थियो, तर कहीँ बग्दैन, यहाँ मात्रै बग्छ।
यहाँबाट मात्रै समस्या।
समस्या यहाँबाट मात्रै छ, बस यति हो।
सुन्नुभयो, के भन्नुहुन्छ?
मेरो भनाइ यति छ कि उहाँ माथिबाट ब्लक छ कि छैन त्यो मलाई याद छैन, तर यहाँदेखि उता चाहिँ ब्लक छ। यहाँ तपाईँ अहिले नै 10 जनाले बोलाएर हो, म अहिले खर्च तिर्नु तयारी छु। त्यो ब्लक छ भने अहिले खोल्नु लाउनु, अहिले आँखाको सामने देखिहाल्नुहुन्छ तपाईँले। अन्त त्यो ब्लक छैन भने म अहिले नै त्यो क्लियर गरेर लगाइदिइहाल्छु। तर ब्लक छ भने it is not my responsibility. त्यो ब्लक खोल्नु म्युनिसिपालिटीको रेस्पोन्सिबिलिटी हो। हो, त्यहाँदेखि अनवर्ड्स जम्मै ब्लक छ। त्यो के अरे बालाजीको अगाडि हेर्नुहोस् गएर तपाईँ, त्यहाँ ब्लक छ। यो के अरे नेक्स्ट लाइन ब्लक छ। खालि हाम्रो
होइन, ब्लक छैन हौ, किनभने
छोडिदिनुहोस्
होइन, यहाँ
यहीँनिर
एउटा uncle.
let me complete, let me complete.
Okay okay okay, continue.
त्यहाँ मेन लाइनको जुन ढब्बु छ त्यो ब्लक छ भने I have nothing to do. यदि ब्लक छैन भने म अहिले नै त्यसको लागि म के अरे जमदार लगाएर जे लगाएर पनि म यो मेरो पाइप चाहिँ म खोल्नु लगाइदिन्छु। Onwards I don't have any responsibility for that. अन्त अहिले तपाईँले जुन भन्नुहुन्छ नि अरू कसैको बगेको छैन, कहाँ चाहिँ बगेको छैन? त्यहाँ हेर्नुहोस् न बालाजीको अगाडि होइन।
मैले यो भनेको छुइनँ अरूको बगेको छैन भनेर, मैले भनेको छुइनँ है, मैले अरूको बगेको छैन भनेर भनेको छुइनँ अङ्कल,
यो तपाईँले भन्नुभएको अरू कसैको बगेको छैन, त्यो मात्रै बगेको छ हो। यहाँ बालाजीको अगाडि
कहाँ बगेको छ? बगेको छैन त्यहाँ, त्यो त नालीको पानी हो।
कसलाई भने
मैले अरूलाई दोस्याएको छुइनँ।
अब हामी नालीको बेलुका याद हुँदैन।
सुन्नुहोस् अङ्कल, अङ्कल कुरा नबढाउ, सुन्नुहोस् दाजु, कुरा नबढाउ, सुन्नुहोस्।
होइन, नबढाउनु।
अब यहाँ जुन छ यो भर्ती छ, यो त भर्ती छ, यसलाई खोलेर गाडी बोलाएर यो खाली गरे भने एटलिस्ट एक महिना तपाईँले टाइम पाउनुहुन्छ। त्यो एक महिनाभित्र नगरपालिका अनि तपाईँ भएर दुईटा समाधान गर्नु पर्यो।
होइन, यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, म
के कसो एउटा लास्ट समाधान चाहिँ हजुर
नगरपालिकामा त हामीले गएर कम्प्लेन गरेको उहाँहरूलाई
नगरपालिका नगएको होइन, नगरपालिका भाइ छोरा 3 दिन 4 दिनदेखि दुख्दैछ, उहाँहरूले बोलाउनु भयो गयो, उहाँहरूले फेरि बोलाउनु भयो गयो हो। र यसको समाधान त्यहाँबाट निकालेर मात्रै भएन नि, त्यसको समाधान त पर्मानेन्ट समाधान गर्नु पर्यो नि त।
होइन, एटलिस्ट अहिले चाहिँ सुन्नुहोस्, अहिले
हामीले पर्मानेन्ट रेसिडेन्ट हो, त्यसको पर्मानेन्ट सोल्युसन त्यति मात्रै छ। त्यो मेन लाइन चाहिँ जुन छ त्यो ब्लक बनाउनु पर्ने।
समस्या चाहिँ होइन बुझे त, समस्या चाहिँ अहिले तपाईँको जुन ढब्बु छ यो ढब्बु भर्ती हुँदाखेरि चाहिँ समस्या भयो नि त, सुन्नु भएन? समस्या यो तपाईँको ढब्बु भर्ती भयो, त्यसले गर्दाखेरि समस्या भयो। अब यो खोलेर एकपल्ट गाडी एक गाडी लोड गरेर पठाइदिनुहोस्, मैला यो खाली गर्नुहोस्, अब यो बाहिर निस्कँदैन त, त्यतिन्जेलसम्म त तपाईँलाई पनि त त्यो सुविधा हुन्छ। अब यो ढब्बु भर्ती छ, त्यो खोल्दा यताबाट गयो भने झन् कस्तो डरलाग्दो गनाउँछ। खाली त गर्नै पर्यो यो, हो कि भन्नुहोस्? सिम्पल कुरा, खाली त गर्नै पर्यो यो।
त्योभन्दा राम्रो चाहिँ तपाईँको उतापट्टिको खोलेर उतापट्टि जुन चाहिँ हामीले जे भन्दैछौँ नि, उतापट्टि मेरो पाइपमा कुचो खाँदेको छ भनेर त्यो निकालिदिएको सजिलो होइन?
तपाईँ अहिले नै हेरिहाल्नुहोस् न, त्यो गाडी किन बोलाउनु, अहिले नै मान्छे बोलाउनुहोस् न अन्त।
यस्तो होइन, त्यो बुझेँ मैले कि त्यसको लागि पनि हामी नगरपालिका, सुन्नुहोस्, त्यसको लागि पनि हामी नगरपालिकामा गएर भनौँ न, उहाँहरू सबै गएर भन्छ,
अहिले नै म मान्छे बोलाउँदैछु।
होइन, हामीले भनिसकेको छ, हामीले भनिसकेको छ।
भनि पनि रहेछ, ठिक छ, ओके। एकपल्ट चाहिँ अब तपाईँहरू जुन एउटा ढिटपना देखिरहेको छ नि, त्यो ढिटपना प्लिज नदेखाइदिनुहोस्, किनभने अरू जनता यहाँबाट हिँड्छ हो।
होइन नि त। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँनिर के छ भन्दाखेरि मेन कुरा नि यो जुन चाहिँ भर्ती भयो होइन, यहाँनिर भर्ती भएपछि तपाईँको पहिला पनि दाजुहरूले पनि भन्नुहुँदैछ 2-3 पल्ट पहिला पनि भर्ती भएको हो, तर उतापट्टिबाटै क्लियर भएको दाजु।
भर्ती भयो।
यसको पहिला जब भर्ती भएको थियो, यसको पहिला जब भर्ती भएको थियो हामीले जमदार बोलायो, यो खोल्यो, खोलेर उनीहरूले पुरा बाँस सास खारियो, 10 किसिम गर्यो, जान्नै गएन, आधीसम्म चाहिँ गयो, त्यहाँदेखि गएन। त्यहाँदेखि उतापट्टिको त दुईवटा खोल्यो, पहिला उतापट्टिको यतापट्टिको त फिलै छ, उतापट्टिको दुईवटा खोल्यो, उतापट्टिको क्लियर एकदम खाली, एकदम दाजुहरूले पनि देखाउनु भयो, त्यो यहाँ थुप्रै छैन, एकदम मतलब सुक्खा।
बुझेँ।
उता सुन्नुहोस्, कुरा बुझिहाल्नु पहिला, उतापट्टि सुक्खा, त्यो जुन चाहिँ माथि हस्पिटल जाने गल्लीको अगाडिको ट्याङ्कीको पछि होइन, त्यहाँदेखि यहाँनिर यो गल्ली अलिक यहाँ त यो छ भन्दाखेरि यतापट्टि खोल्यो, यो हार्डवेयर अगाडिको यो भर्ती, पुरा भर्ती यो चाहिँ।
हजुर।
यहाँदेखि के गर्यो यिनीहरूले भन्दाखेरि जमदारहरूले दिमाग लगायो, तपाईँको सानो एउटा यो दाउराले क्या टक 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 अलिकति त्यो उहाँ हिर्काइदियो कि सब चल बगेको। कहाँ छ त्यो मान्छे तपाईँको त्यो भाइ त ऊ पनि थियो त्यति बेला हो, ऊ उभिरहेको छ उयो भैया थोडा इधर आइए, भैया इधर आइए न, इधर आइए।
ए राजु,
होइन त्यहाँदेखि के भयो भन्दाखेरि तपाईँको त्यो गर्दाखेरि नि यहाँको ट्याङ्कीदेखि लिएर सल ल ल ल सबै बगेको आफै। भैया एक बात है कि छैन
वो बात छोडिए, अभी अगर यहाँ ब्लॉक रहता तो यहाँ
ऊ छोड्यो भन्दाखेरि अहिले यो बात चाहिँ छोडिदियो अरे।
अहिले बगेको भए चाहिँ यहाँ पनि बग्थ्यो, यहाँ पनि बग्थ्यो।
अब उसको उसले आफ्नो
अब होइन होइन होइन, त्यहाँ ब्लक भएको त्यहाँको निस्केको छैन होइन, अहिले त्यहाँको त्यहाँ ब्लक त्यहाँ निस्केको छैन।
यहाँ होइन, त्यहाँ निस्केको छैन, यहाँ निस्क्यो,
जम्मैले भनिरहेछ, जम्मै मानिसहरूले भनिरहेछ यहाँ ब्लक भएपछि यो चाहिँ खाली गरिदिनु नि भनेर भनेको
यहाँ
यो चाहिँ के हो भन्दाखेरि यसले गर्दाखेरि हाम्रो घरमा पनि जान्छ
है।
के छ,
गाडी।
अरू केही होइन, यो ढल्कु चाहिँ सर खाली गर्नु मतलब छैन।
यो ब्लक होस्, यो ब्लक होस्, यो ब्लक होस्, मतलब छैन नि त। तपाईँको घरको पर्सनल टोयलेट
त्यो त खाली गर्नु पर्यो नि त।
सब्सक्राइब गर न, मान्छे हिँड्नु नाक छोपेर हिँड्दैछ यो बाटो, के गर्नु यो?
तपाईँलाई चाहिँ नगरपालिकाको ढब्बुमै हाल्नुपर्ने यहाँको।
त्यस्तो भइरहेको छ नि त।
होइन होइन, भइ त रहेको छ कि, तर अहिले समस्या भइरहेछ भने त अलिकति तपाईँ पनि ब्याक त हट्नु पर्यो नि त।
नाक छोपेर हिँड्दैछ।
यहाँ हेर्नुहोस्, अब यो निस्किरहेछ।
सल्लो हट्यो अरे, त्यहाँदेखि फर्दर के गर्ने?
ओके ओके, फर्दर सुन्नुहोस्, अब उहाँले हटाउनु हुँदैछ, सुन्नु, उहाँले खाली गरिदिन्छ, फर्दर के गर्ने भनेर चाहिँ उहाँले फर्दर अब के छ,
खाली गरिदिनु। यो अब यो खाली गरिदिनुहोस्। अब यहाँबाट बुझ्छ भने चाहिँ हामी म्युनिसिपालिटीमा जाउँला होइन, उहाँले यो चाहिँ गरिदिनुहोस् नानीहरू है, मान्छेलाई असुविधा हुन्छ हिँड्नु लागि।
खाली गर्नुहोस्।
यहाँ चाहिँ खाली गरिदियो भने चाहिँ अब यो त अब यहाँबाट निस्क्यो भने त अर्कै कुरा हो नि त।
लु तपाईँले तुरन्तै खाली गरिदिनुहोस्। हो हेर्नुहोस् है, तपाईँको खुट्टामा पनि लाग्यो। अब यतिकै दोकान त पस्नु हुँदैन अब, होइन? हो कि? हामी हेर्नुहोस्, नगरपालिकाले गर्दैछ नि, अब यो बाटो बनियो नि त, तर यस्तो
बाटो त बनिहाल्छ नगरपालिकाले गर्ने। अब यहाँ त यस्तो त सफा त गर्नु पऱ्यो नि त, जहाँ प्राइभेटहरू त गर्नु पऱ्यो नि त।
टट्टी बग्दा कस्तो हुन्छ? हो हो, यो डल्लै भर्ती छ है।
हजुर।
ए ए
अब यहाँबाट पनि बग्छ, यो बगेर यहाँबाट
चारैपट्टि। दर्शक बन्धु, लामो विवादपछि अब यो समस्या सुल्झिनेपट्टि गएको छ। आज पनि झन्डै कुटाइ खाइयो, झन्डै बुझे भाइले बुझेन। खासमा चाहिँ यो मणि रोडमा उहाँको जुन ढब्बु भर्ती भएको कारणले गर्दाखेरि यहाँ समस्या सृजना भयो। वास्तवमा उहाँको ढब्बुबाट नगरपालिकाको ढब्बुमा जाने जुन लाइन हुन्छ त्यो ब्लक भएको छ भने उहाँले बताउनु भयो। अहिलेको तत्कालको लागि चाहिँ यो जुन भर्ती भएको ढब्बु चाहिँ खाली गरिहाल्ने उहाँलाई बताउनु भयो। अनि अब केही क्षणमा खाली गर्नेछन् उहाँले, अनि अहिलेको समस्या समाधान हुनेछ। अनि पछि गएर यो लङ टर्मको लागि चाहिँ तत्कालको लागि अहिले भइहाल्यो, अनि एकदमै यो लङ टर्म समाधानको लागि चाहिँ फेरि सबैजना मिलेर नगरपालिका समक्ष पुगेर त्यो नगरपालिकाको जुन ब्लक भएको ढब्बुलाई पनि खोल्ने भएको छ।